यस, आज फ्राइडेको दिन हेलो प्राइम लिएर म स्मारिका उपस्थित भइसकेको छु। एज युजुअल आजको Friday is also going to be really very special for you guys, किनभने आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, एकजना यस्तो स्टार हुनुहुन्छ जसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा इन अ वे रिभोल्युसन लिएर आउनु भएको हो भनेर पनि हामी उहाँलाई एकदमै हुन्छ नि फेमस तरिकाले चिन्छौँ। उहाँको गीत यहाँले कुन फर्ममा सुन्नुभएको छैन, स्टार्टिङ फ्रम त्यो क्यासेटदेखि लिएर सिडीसम्म जाउँ या पेन ड्राइभसम्म या अनलाइनसम्म जाउँ होइन, he is an artist जसले चाहिँ हरेक हुन्छ नि यो कालखण्ड पार गरेर आउनु भएको छ भन्दा पनि फरक नपर्ला। He is an amazing person, एकदमै इनसाइड आउटै अमेजिङ मान्छे भनेर भन्दा पनि फरक नपर्ला होइन। लामो भूमिका बाँध्नुभन्दा पनि मैले उहाँलाई चाहिँ देखाउने बित्तिकै चाहिँ एक्साइटमेन्टले यहाँको खुट्टा मुनिबाट भुइँ खिस्केला भनेर डर लाग्यो मलाई चाहिँ होइन। So yes, help me welcome none other than this handsome, amazing personality Dhiraj Rai. Welcome to the show, sir.
हजुर, thank you, thank you. अरे बा, कति कति राम्रो शब्दहरू भनिदिनु, आम सो ह्याप्पी। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you.
यो तारिफको पुल बाँध्न जरुरी पनि थियो के सर फेरि, किनभने यो 2 वर्षमा हामीले यति धेरै हेऱ्यौँ यो कोभिडको कारणले गर्दाखेरि, किनभने जुन हाम्रो एउटा नर्मल लाइफस्टाइल थियो त्यसलाई धेरै नै अफेक्ट गर्यो नि त कोभिडले।
हजुर, okay, thank you. Right, yes,
यहाँको पनि सायद पक्कै पनि धेरै प्रोजेक्ट्सहरू होल्ड भयो होला।
धेरै धेरै। अब कस्तो भने अब एउटा चाहिँ अब एज ए पर्सनै कम्फोर्टेबल भएन कि, किनभने पर्सन ह्याप्पी हुनको लागि उसको एउटा कतिको हेबिचुअल कुराहरूलाई पनि होइन तपाईँको रेगुलर जरुरी छ।
पक्कै पनि हो।
जस्तो हाम्रो लागि स्पेसली हाम्रो लागि चाहिँ अब एटलिस्ट वान्स अ विक चाहिँ कन्सर्ट गरिरहनु पर्ने हाम्रो बानी पनि छ कि। सो अब फेरि कस्तो भने अब म्युजिकले नै मेरो चाहिँ म्युजिककै मध्येमा बसेर जीवन मेरो प्रायः यसो फर्केर हेर्दा क्या जे पनि त्योसँग रिलेटेड छ।
हो।
त्यो भएकोले पनि एउटा चाहिँ अब यो 2 वर्षको कोभिडले गर्दाखेरि स्टेज प्रोग्रामहरू गर्न पाइएन होइन। मलाई थाहा थिएन कि स्टेज प्रोग्राम एक दुई हप्ता नगर्दा पनि मलाई यस्तो सफोकेसन, अहिले तपाईँको कुरा पनि आयो नि होइन, त्यो किसिमको एउटा चाहिँ एकदम मनमा खुल्दुली, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो, टर्चर जस्तो पनि हुँदो रहेछ क्या।
हजुर हो, पक्कै पनि।
अनि अर्को कुरो चाहिँ अब भनौँ न, अब यो कोभिडले गर्दाखेरि अब हामीले धेरै नराम्रो नराम्रो न्युजहरू सुन्नु पर्यो। अब यो चाहिँ अब भनौँ न एउटा हाम्रो देशमा मात्र लिमिटेड भएन, वर्ल्ड वाइड नै धेरै मान्छेहरू चाहिँ होइन बित्नु भएको, धेरै आफन्तहरू आफ्नै आफन्तहरू पनि धेरै तोडेर गए। सो काइन्ड अफ यो 2 वर्षमा चाहिँ फेरि अलि अब भनौँ न क्रिएसन गर्ने मान्छेहरू अलिकति मोर अरू जेनरल मान्छेहरू भन्दाखेरि चाहिँ अलिकति अलि बढी भनौँ भावुक भन्छ नि होइन, एकदमै संवेदनशील पनि हुन्छन्। सो यसले गर्दाखेरि एउटा चाहिँ अब भनौँ न आफ्नो आफन्तमा आफ्नो नजिकका मान्छेहरूलाई दुःख हुँदा, संसारभरि दुःख हुँदा त्यो कुराले नै चाहिँ सबैभन्दा पहिला हामीलाई छोप्यो। त्यसले गर्दाखेरि चाहिँ अब गीत गाउन पाइएन, गीतहरू कम्पोज गर्न पाएन, गीत कम्पोज गर्ने मुड पनि रहेन होइन। त्यो भएकोले गर्दाखेरि पनि यो 2 वर्ष चाहिँ एकदमै अनह्याप्पीली बित्यो भन्नुपर्छ।
अब अहिले चाहिँ हाल केमा काम गर्दै हुनुहुन्छ, के प्रोजेक्ट्सहरूमा काम गर्दै हुनुहुन्छ, के भइरहेको छ?
अब त्यही त, अब यो मेरो भनौँ न यो कोभिड हुनु अगाडिदेखि नै अब नयाँ एल्बमको लागि सबै सबै गीतहरू रेडी भइसकेको थियो कि, तर म्युजिक भिडियोहरू गर्नु मात्रै बाँकी थियो, त्यो ठ्याक्कै 2 वर्ष अगाडि रोकियो होइन। अब क्रमशः अब नयाँ एल्बम एउटा रेडी गर्दै गइरहेको छु, नयाँ भिडियोहरू आउँदैछ, प्लस मेरो अब्रोड कन्सर्टहरू थुप्रो थियो, विदेशको धेरै प्रोग्राम्सहरू होल्ड अन भइरहेका छन्। सो अब कमिङ इयर्समा चाहिँ I hope ती सबैहरू गर्दै गइन्छ होइन। अनि मैले तपाईँलाई भने मलाई चाहिँ गीत गाउनु नपाएर काइन्ड अफ एकदम छटपट छटपट, म जस्तै हामी सम्पूर्ण गायक साथीहरूलाई पनि फिल भइरह होला। सो अब कमिङ इयर्समा I hope अझ राम्रो हुँदै जानेछ। तर हुन त अब कस्तो पनि छ भन्दाखेरि जीवन भनेको यस्तै उतार चढाव रहेछ।
हजुर,
It's same with life as well as with your music भने जस्तै कि म्युजिकमा पनि उतार चढाव धेरै देखाएको छु मैले होइन।
पक्कै पनि हो।
अब एउटा टाइम थियो जसोखेर पप म्युजिकको लागि धेरै गाह्रो थियो, त्यो एउटा टाइम थियो, एउटा चाहिँ पप म्युजिक चाहिँ एकदमै हाइली बुम भएको थियो, एउटा टाइम थियो। अब अहिले यस्तो छ। सो I guess
त्यही यो कुरामा पनि जोड्नु पर्दाखेरि पप म्युजिकको जब थालनी यहाँले गर्नुभयो, you regarded as one of the हुन्छ नि आर्टिस्ट जसले गर्दाखेरि चाहिँ पप म्युजिक चाहिँ नेपालमा वाइडली एक्सेप्टेड भयो र रिकगनाइज गरेको आर्टिस्टमा यहाँ चिनिनुहुन्छ होइन।
हजुर, हजुर,
यहाँले आफ्नो लाइफमा यहाँको एउटा जुन एउटा चार्ट हेरौँ भने होइन, युभ सिन your highs, एकदमै ठुलो highs देख्नु भएको छ, साथसाथै यहाँले युभ सिन your लोज पनि होइन लाइफमा, but still यहाँले चाहिँ कुनै पनि यस्तो महसुस गर्नु भएन कि अब होइन, यो क्षेत्रलाई चाहिँ मैले सायद अलिकति पार्ट टाइम जस्तो राखेर, अप्सनल राखेर अरू कुरामा चाहिँ बढी फोकस गर्ने हो कि, मेबी यतातिर पनि ध्यान दिनुपर्ने हो कि, यसलाई चाहिँ मैले पार्ट टाइमको रूपमा, प्यासनको रूपमा मात्र राख्ने हो भनेर चाहिँ I never found you someone like that के?
right, right, true, true,
यो के कुराले चाहिँ यहाँलाई ड्राइभ गर्यो?
अब यस्तो हो, तपाईँ ठिकै भन्नु, मलाई पनि थाहा थिएन। अब कस्तो भने यसो मेरो आफ्नो लाइफलाई फर्केर हेर्दा पनि म्युजिकको लागि नै सबै कुरा गर्दा गर्दै लाइफै म्युजिकल जस्तो भयो क्या।
त्यही त।
अब मलाई काठमाडौँमा गीत गाउनु थियो, गीत गाउन मैले स्टार्टिङ गर्दाखेरि अब रेड नेपालमा हामी ब्यान्ड थियौँ, हाम्रो गीतहरू त्यहाँ बज्दैन थियो, आफूलाई गीत गाउने एउटा रहर थियो। त म अब कसरी यो लाइफसँग रिलेटेड छ भने अब मैले त्यस्तो पढ्नु पऱ्यो। अब फेरि अब हामी त अब भनौँ न एउटा चाहिँ खोटाङ भनेपछि एउटा चाहिँ होइन निकै विकट ठाउँ नै पर्छ, त्यहाँबाट हामी काठमाडौँमा प्रत्येक नेपाली जस्तै आयौँ, म पनि त्यसरी आएँ। अलिकति केही पढ्न पाइएला, आफ्नो केही इच्छाहरू पूर्ण सकिएला, केही राम्रो जागिर पाइएला, यही होप भएर आएको। र मेनली चाहिँ गीत गाउन पाइएला होइन, गीत गाउने एउटा सोख। तर गीत गाउनेको लागि चाहिँ अब रेड नेपाल पनि बन्द भयो। अब प्राइभेट सेक्टर, प्राइभेटली रेकर्डिङ गर्नको लागि चाहिँ फाइनेन्सियली हामी सपोर्टेड थिएनौँ। काठमाडौँमा त अब काठमाडौँको डेरै महँगो, काठमाडौँको खानै महँगो होइन। सो अब म्युजिकभन्दा पहिला त त्यो कुराहरू आउँछ नि त। अब कसरी म रिलेटेड भयो भने अब मलाई गीत गाउनु छ, फेरि पप गीतको भर्खर आएको आफ्नो भनौँ न आफूलाई मन परेको एउटा क्षेत्र पनि, अनि अब पप गीत गाउनु छ भने चाहिँ मैले यस्तो यस्तो पढाइ पढ्नु पऱ्यो जसले छिट्टो पढेर छिट्टो पैसा कमाएर छिट्टो गीत रेकर्डिङ गर्न पाइयो।
अँ, हजुर।
सो मैले इन्जिनियरिङ पढेको आर्किटेक्चर विषयमा होइन, तर मैले इन्जिनियरिङ चाहिँ त्यो इच्छाले पढेको भन्दा पनि इन्जिनियरिङ चाहिँ धेरै पैसा कमिन्छ अरे, त्यसले गर्दा गीत रेकर्डिङ गर्नु पाइन्छ। सो यसरी म्युजिकसँग रिलेटेड भएर चाहिँ
जस यहाँको जीवनको हरेक कुरा कन्क्लुजनमा जाने हो भने एन्ड गोलमा चाहिँ यहाँको म्युजिकै छ कि?
म्युजिकै छ, त्यही अघि तपाईँले भने जस्तै। सो म्युजिक वरपरै नै छ, त म्युजिकमा मजा पनि छ। सो भनौँ न त्यो हिजोको दिनमा अब पप म्युजिकको टाइम नभएको बेला हामीले आफ्नो पोस्टर आफै टाल्दै राति राति हिँड्यौँ होइन।
त्यही त, मलाई यो पनि कुरा गर्न मन थियो कि।
सो it's fun है, किनभने कस्तो रहेछ भने लाइफ भनेको अहिले जीवनमा सफलतै सफलता भयो भने पनि जीवन बोरिङै हुँदो रहेछ के।
हो।
हरेक कुरा अचिभ सजिलै भयो भने मजै छैन। त त्यो के अहिले हेर्दा सुरुमा चाहिँ नहुँदा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ है, कहिले सफलता पाइयोस् भन्ने लाग्छ। तर तपाईँ सफलताको एउटा बिन्दुमा पुगेपछि तपाईँलाई लाग्छ कि ओहो, सफलताको लागि लडाइँको त्यो लडेको त्यो टाइम पो त्यो पो रमाइलो रहेछ होइन।
त्यो समय रमाइलो रहेछ।
आफ्नो जुत्ता बेचेको कस्तो अहिले होइन, अब एउटा लुकीलुकी गर्दाखेरि जुत्ता बेचेको, तर एज अ पर्सन म मात्रै होइन कि हामी जस्तो सबैले बेच्यौँ आफ्नो आफ्नो ठाउँमा।
त्यही त।
सो पप म्युजिकको त्यो राइजमा आएको, अब एउटा टाइम थियो कि पप म्युजिकको बजारै छैन भन्थ्यो, तर हामीले हाम्रो बजार बनायौँ होइन। त एउटा समय थियो कि मान्छेहरूलाई पप सङ्गीत भने कि यो विकृति ल्याउने सङ्गीतै हो कि भन्ने कन्फ्युजन पनि थियो।
त्यही त। फेरि जब यहाँले आफ्नो गीतहरू हुन्छ नि रिलिज गर्ने समयमा मलाई अझ पनि याद छ यहाँले सेयर गर्नुभएको होइन, राति राति गएर आफ्नो पोस्टरहरू टाँस्नुपर्ने, आफैले आफैले पर्सुएड गर्नुपर्ने आफ्नो गीतको लागि, जबकि यहाँको गीत रिलिज हुने बित्तिकै मान्छेहरूले यति मन पराए, यति रुचाए, त्यो चाहिँ त्यो जुन यहाँले एक्सेप्टेन्स पाउनुभयो त्यो यहाँ थियो, तर जुन यहाँले सुरुमा जुन चाहिँ एउटा रेस्पोन्स पाउनुभयो मान्छेहरूको, सुरुमा मान्छे भन्दा पनि यहाँले जसलाई अप्रोच गर्नुभयो कामको लागि, उहाँहरूबाट पाएको रेस्पोन्स चाहिँ खासै राम्रो थिएन, तैपनि you never get got demotivated के?
हजुर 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 True. Right. Exactly. True. हजुर हजुर ट्रु ट्रु राम्रो थिएन, राम्रो थिएन। मैले त्यही हो, किन भन्दाखेरि मैले गीतबाट धेरै धेरै आशा थिएन क्या मलाई। मलाई एउटा गीत गाएर टप हुन्छु अथवा चाहिँ गीत गाएर म देश विदेश घुम्छु अथवा चाहिँ एउटा फाइनेन्सियली स्ट्रङ हुन्छु भन्ने सोचिनँ। हिजोको दिनमा पनि एउटा मन परेको गीत गाउनु नै मलाई इच्छा थियो, आज पनि म त्यही नै गरिरहेको छु कि। तर त्यति हो, तपाईँको आफ्नो कामप्रतिको लगाव चाहिँ हुँदाखेरि आफै त्यो बजार बन्दै जाने रहेछ क्या।
त्यही त।
मैले हिजोको दिनमा पनि गीत चाहिँ आफ्नो खुसीको लागि गाएँ होइन, अब गीत गाएर चाहिँ क्यासेट बेच्छु भन्ने सोच्दै सोचेको होइन होइन। तर आफ्नो लागि गाउँदाखेरि तपाईँले आफ्नो लागि गाउँदा चाहिँ मैले आफ्नो गीतहरूमा कहिले पनि सधैँ इमान्दारै भएँ कि। आफ्नो काममा जति गर्छु त्यसमा इमान्दारिता भएर मेरो आफ्नो 100% बेस्ट दिएँ, त्यो गर्दै नै आइरहेको छु आज पनि। र आज पनि मलाई गीत गाउनु नै मेरो ठुलो कुरो हो क्या, मलाई गीत गाउनु नै मन लाग्छ।
हजुर।
तर अब त्योदेखिको फेम नेम तपाईँको अरू कुराहरू चाहिँ आफै आएका हुन् कि, त्यो भएर पनि गीत क्यासेट नचल्दा पनि I'm happy, चल्दा पनि I'm happy, गीत गाउन पाउनु पर्यो, मलाई त्यस्तो लाग्छ।
त्यही त, आफ्नो इच्छा जे छ, आफ्नो चाहना जे छ, त्यो सपना पुरा हुनु पर्यो end of the day.
त्यति नै हो मेरो।
So yes, अहिलेको लागि चाहिँ we heading on towards this beautiful song. अहिलेको लागि enjoy, we will be right back after that.
सो यस, आर्टिस्ट भएर जन्मिसकेपछि सबैभन्दा धेरै भोको हुने भनेको चाहिँ गाली र तालीको नै हो जस्तो लाग्छ मलाई चाहिँ। गाली गरे पनि ताली गरे पनि यदि अगाडि बसेर कसैले आफूलाई सुनिदिरहेको छ भने त्यो सुन्नुको मजा नै बेग्लै हुन्छ, होइन त?
ट्रु, एक्ज्याक्टली, मैले पनि त्यही नै फिल गरेँ। मलाई पनि 2 वर्षको कोभिडको बेला जुन किसिमको एउटा चाहिँ एडिक्सन हुन्छ नि म्युजिकप्रति, त्यतिखेर मात्रै फिल गरेँ क्या मैले। सो मलाई चाहिँ मलाई आवाज दियो भन्छ नि, मेरो आवाजहरू नरोक, that's it, जीवनको मेरो एउटा चाहिँ
त्यही त, जस्तो हामी कुराकानी गर्ने नै हो भने बुद्ध वाज बर्न नेपालको पनि 12 वर्ष भइसक्यो यहाँले यो इनिसिएटिभ लिनुभएको।
भइसक्यो। हजुर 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 हजुर, भयो,
संसारको हरेक कुना कुनामा गएर यहाँले यो इनिसिएटिभलाई चाहिँ आफूले एउटा मूर्त रूप पनि दिनुभएको छ, होइन?
ट्रु,
अहिले चाहिँ कुन फेजमा छ, के भइरहेको छ बुद्ध वाज बर्न इन नेपालको?
हजुर। अब ओके, अब फेरि कस्तो राम्रो कुरा गर्नुभयो। अब Buddha was born in Nepal आजभन्दा 12 वर्ष अगाडि चाहिँ जेनरली म पनि त्यस्तै लाग्थ्यो कि पहिलो कुरा चाहिँ बुद्ध नेपालमा जन्मेको सबैलाई थाहा छँदैछ नि भन्ने नै लाग्थ्यो क्या मलाई।
हजुर।
तर 12 वर्ष अगाडि म रत्नराज्य कलेजमा चाहिँ मैले इङ्ग्लिस लिट्रेचरमा मास्टर्स गर्दाखेरि अब सेकेन्ड इयरमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने किताब हामीले नै पढ्दै आएका रहेछौँ। त्यसपछि मात्रै यसको थाहा भयो र यसको सिरियसनेस के हो त भन्ने कुरा के।
होइन, फेरि डिफ्रेन्स चाहिँ कहाँ आउँछ भने कि कति मान्छेले चाहिँ यस्तो कुरा देखेर यस्तो पो रहेछ भनेर 10जना साथीको अगाडि गफ गर्छन् भने चाहिँ यहाँले त्यसको लागि एक्सन लिएर त्यसलाई हटाउन समेत यहाँ सफल हुनुभयो, त्यो म्याटर गर्छ नि त फेरि।
हजुर, ट्रु, ट्रु, एक्ज्याक्टली, हो। अनि त्यसपछि मैले भनिहालेँ कि अब कस्तो भन्दाखेरि अब एउटा फेजमा आएपछि होइन, तपाईँलाई जे कुराको पनि हाइट्स हुन्छ होइन, जे कुराको पनि तपाईँलाई एउटा चाहिँ प्राप्ति हुन्छ होइन। त मैले त्यो यो 12 वर्ष अगाडिसम्म चाहिँ अब म्युजिकलबाट चाहिँ एउटा मैले जुन किसिमको एउटा अचिभ गरेँ, अब त्योभन्दा कस्तो हुन्छ भने सुरुमा मैले आफ्नो लागि गाएँ, त्यसपछि अलिकति एउटा टाइममा आएपछि आफ्नो गाउँघरलाई पनि सम्झिनुपर्छ है, खोटाङमा तिमी जन्मेको त्यहाँ पनि गायन क्षेत्रबाट केही गर्नुपर्छ, यस्तो आउँदो रहेछ कि। तर एउटा पिक पोइन्टमा पुगेपछि अब मैले के गर्ने त, नेपालीहरू सबै समक्ष मेरो गीतहरू पुगेकै छ होइन, आफ्नो किसिमको मेरो हिट नम्बर्सहरू हिट एल्बमहरू छँदैछ, अब के गर्ने त भन्दाखेरि अब चाहिँ मैले त्यही भने कि अब मैले के फिल गरेँ भने अब म होइन, हामी अब आफ्नो देशको लागि चाहिँ के गर्नु किन पर्छ भन्दाखेरि रहरले त होइन।
कसरी चाहिँ देशलाई केही दिउँ भन्नुहुन्छ?
अब मैले के सोचेँ भन्दाखेरि मास्टर्स डिग्रीमा एउटा पुस्तक थियो भ्यान्डोरेन भनेको, उहाँ चाहिँ एकदम बेस्ट सेलर राइटर हो, उहाँको किताब संसारका धेरै मान्छेले पढ्छन्। त मेरो दिमागमा के आयो भन्दाखेरि एमए सेकेन्ड इयरमा हामीले मात्रै पढेनौँ त संसारका धेरै मान्छेले त उसले पढ्यो नि त होइन, बुद्ध भारतमा जन्मेको भनेर।
संसारमा हो।
अनि त्यहाँपछि मैले के भने मलाई त्यतिखेरसम्म पनि यही किताब एउटा मात्रै हो जस्तो लाग्थ्यो कि, तर त्यसपछि मैले के गरेँ भने बाहिर कन्सर्ट जाँदाखेरि कतै छ कि यस्तो भन्ने कुरो चाहिँ अलिअलि कोट्याउन नोटिस गर्न थालेँ कि।
नोटिस गर्न थाल्नुभयो।
सो यो 12 वर्षमा चाहिँ मैले 40वटा देशमा गएर त्यहाँको चाहिँ विशेष गरी लाइब्रेरिजहरूमा, स्कुल्सहरूमा, कलेजहरूमा त्यहीँको नेपाली दाजुभाइहरूसँग त्यो कम्युनिकेट गर्दाखेरि त यस्तो ठुलो डिफ्रेन्स रहेछ। एउटा पिक्चर हामीले देख्ने छ, अर्को पिक्चर वर्ल्डले देख्ने छ, जो हामीलाई नै थाहा नै छैन क्या। तपाईँ विशेष गरी युरोपमा जानुहोस्, युरोपको धेरै देशहरूमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर अहिले पनि पढाइ हुन्छ, पढाइ भइरहेको छ। इभन तपाईँको चाहिँ जापान, कोरियामा त्यहाँको मान्छेहरूलाई बुद्ध नेपालमा जन्मेको भन्ने थाहा भइसकेको छ, तैपनि पढाइ चाहिँ त्यही नै भइरहेछ क्या। सो अब बुद्धको टेन्सन किन, बुद्ध चाहिँ भारतमा जन्मेको भन्दाखेरि मलाई टेन्सन किन हुन्छ अथवा चाहिँ के महत्त्वपूर्ण हो भन्ने कुरो चाहिँ त्यही आउँछ क्या। फेरि बुद्ध भनेको चाहिँ अब धर्म चाहिँ धर्मभन्दा पनि यो चाहिँ एउटा नेपालको एउटा चाहिँ राष्ट्रियताको कुरा भयो नि होइन?
फेरि बुद्ध भन्ने बित्तिकै एउटा इमोसन जस्तो छ क्या अहिले हामी नेपालीहरूलाई, होइन?
हो त, हो नि, हो नि,
इमोसनली हामी अट्याच छौँ, इमोसनली हामी एसोसिएटेड छौँ, होइन?
ट्रु ट्रु
हामीलाई कतिपय कुराहरू थाहा भए तापनि, जानकारी भए तापनि हामी त्यसको लागि चाहिँ एक्सन लिँदैनौँ नि त फेरि।
ट्रु, हो हो।
अनि
अनि तपाईँले ठिकै भन्नुभयो। त्यसपछि मैले के गरेँ भने अब म यसो गर्छु, अब गायनबाट मैले जे लिनु मलाई पुगिसक्यो, अब एउटा भन्छ नि, तर नराम्रो सुन्दा सुनिएला, तर मलाई के भन्दा नि एउटा त्यो सेचुरेटेड पोइन्टमा पुगिसकेँ क्या म। त अब म के गर्न चाहन्छु भने गायन क्षेत्रबाट उठ्न चाहन्छु म। अब म आफ्नो लागि गाउने होइन, अब देशको लागि गाउन चाहन्छु।
इम्प्याक्ट पार्न चाहनुभयो यहाँले।
अब अलि ठुलो फिल्ड, अलि ठुलो चाहिँ होइन, मान्छेले भोलि सम्झिँदा पनि यो मान्छे गीत मात्रै गाउँदैन थियो, अलिकति यो मान्छे के है आफ्नो देशको लागि पनि एउटा सम्झिन्छ। म त्यही चाहन्थेँ, मैले गर्ने फेज पनि त्यही हो होइन।
हजुर,
20 वर्षसम्म गाइसकेको मान्छेले त 20 वर्ष जस्तो काममा पनि देखिनु पऱ्यो नि त, त्यो भएर पनि गरेको।
त्यही त।
अनि यसमा चाहिँ मैले के भने 40 कन्ट्रिजमा गएर चाहिँ त्यहाँको चाहिँ हामी एम्बेसीमा गएर हामी चाहिँ नेपाली एम्बेसी थ्रु चाहिँ प्रत्येक धेरै देशको चाहिँ हामीले किताबहरू हटाइसकेको छौँ क्या, गलत कुराहरू चाहिँ। र त्योभन्दा त्यहाँ गलत लेखेको किताब हटाउने भन्दा पनि त्यहाँको नेपालीहरूलाई चाहिँ यस्तो गलतहरू थुप्रो छ, त्यो भएर हामीले नै हटाउनुपर्छ भनेर चाहिँ मेसेज चाहिँ मैले पुऱ्याएको छु।
सचेत पनि गराइदिनु भयो।
हजुर, अब त्यो गरेपछि प्रत्येक नेपालीहरूले आफूले बुझेर धेरै ठाउँको चाहिँ आफ्नो स्कुल आफ्नो बच्चाहरूको स्कुल कलेजहरूको किताबहरू हटाउँदै हुनुहुन्छ।
हजुर।
धेरै हामीले राष्ट्रपतिहरूसँग पनि भेटेर कुरा गऱ्यौँ, उहाँहरूले धेरै गर्नुभएको छ। सो यति चाहिँ नहोस् कि भोलि बुद्ध चाहिँ भारतमा जन्मेको रहेछ भनेर मान्छेलाई हुने नहोस्।
भ्रम नहोस्। साथै यहाँले त अब हालसालै राष्ट्रपतिबाट अवार्डको पनि कुराकानी गरिहालौँ होइन, यहीसँग सम्बन्धित भनौँ न यहाँको योगदानको लागि यहाँले पाउनु भएको यो अवार्डको बारेमा पनि अलिकति कुराकानी गरिदिउँ न।
हजुर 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 हुन्छ। अब यस्तो रहेछ, अब कस्तो हुन्छ नि, एउटा चाहिँ अब म्युजिक रिलेटेड अवार्ड्सहरू हुन्छ, म्युजिकमा काम गर्ने योगदान दिनेहरू, र यो चाहिँ नेपाल सरकार भनेपछि कन्ट्रीले दिने, राष्ट्रले दिने चाहिँ अब उसले आफ्नो क्षेत्रबाट गीत गाएर देशलाई के गर्यो, के चाहिँ योगदान गर्यो भन्ने कुराहरूमा चाहिँ त्यस्तोलाई विशेष दिइँदो रहेछ होइन। यसको नाम चाहिँ अब प्रबल जनसेवा श्री चतुर्थी भन्ने दिएको छ। यो चाहिँ जेनरली मैले 12 वर्ष चाहिँ विशेष गरी गीत सङ्गीत क्षेत्रबाट आफ्नो क्षेत्रबाट चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरालाई चाहिँ संसारमा प्रचार प्रसार गरेको र बुद्धको भ्रमहरू हटाउने प्रयास गरेको जुन किसिमको एउटा प्रयास छ त्यसको लागि चाहिँ नेपाल सरकारले भनौँ न राष्ट्रपतिज्यूको हातबाट चाहिँ यो भनौँ न यसलाई विभूषण भनिन्छ होइन, विभूषण प्रदान गरेको हो।
इनिसिएटिभ लिनुभयो हजुर।
अब यो कुरो चाहिँ फेरि अब जेनरली यो विभूषणको लागि लड्छु भनेर त गरे होइन मैले होइन, मैले पहिला पनि भनिहालेँ, मलाई गीत गाएर ठुलो एल्बम कमाएर विदेश घुम्नु रहरले त गरे होइन, तर आफ्नो कर्तव्य सम्झेर गरे हो।
हो हो हजुर हजुर पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न यो एउटा किसिमको यो राष्ट्रपतिज्यूको हातबाट जुन नेपाल सरकारले दिएको अवार्डले चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि आजभन्दा 12 वर्ष 12 वर्षभन्दा अगाडि चाहिँ अब मेरै आफ्नो दाजुभाइले पनि साथीहरूले पनि बुद्ध नेपालमा जन्मेकै छ, तिमीले किन यो wastage of time, wastage of money यार, गीत गाउन छोडेर यस्तो भन्थे।
थप प्रोत्साहन पनि दियो नि।
तर अहिले चाहिँ उहाँहरूलाई पनि अँ रहेछ है धीरज, तिमीले त ठिक गरेर रहेछ, हामीलाई थाहा नभएको रहेछ भन्ने कुरो चाहिँ त्यो पाउनु चाहिँ मेरो लागि सबभन्दा ठुलो प्राप्ति जस्तो लाग्छ।
हजुर हजुर। Yes, that was a very beautiful message and beautiful note. हाम्रो आफ्नो आफ्नो पक्षबाट हामीले जे जसो गर्न सक्छौँ गऱ्यौँ भने चाहिँ हाम्रो देश अझै अगाडि बढ्नेछ, अझै सफल हुनेछ, अझै हुन्छ नि सफलताको शिखरहरू चुम्नेछ जस्तो लाग्छ मलाई यहाँको कुरा सुनेर पनि।
Thank you.
अहिलेको लागि फेरि पनि पालो भएको छ कार्यक्रममा यो ब्युटिफुल म्युजिक भिडियोको। We will be right back. Yes, कुराकानी भइरहेको थियो बुद्ध वाज बोर्न इन नेपालको बारेमा र यो पर्टिकुलर एउटा इनिसिएटिभले पाइरहेको रिकग्निसनको बारेमा, यो इनिसिएटिभले लिएर आएको इम्प्याक्टको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। यहाँलाई चाहिँ भन्नुपर्दाखेरि होइन, यहाँले म्युजिकमा मात्र नभइकन फर अ चेन्ज पनि यो इनिसिएटिभ लिनुभएको होइन।
हजुर हजुर ट्रु।
यहाँलाई चाहिँ हुन्छ नि अहिले भन्नुपर्दाखेरि सबैजनाको चाहिँ म चाहिँ यो कारणको लागि जन्मेको होला भन्ने खालको एउटा सोच छ नि मान्छेले, सायद म चाहिँ यसैको लागि जन्मेको होला जस्तो लागेर सोच्नु पर्दाखेरि, त्यसको बारेमा भन्नु पर्दाखेरि what do you think, यहाँ चाहिँ के को लागि जन्मेको हो जस्तो लाग्छ र यहाँले चाहिँ के गर्नुपर्छ जीवनमा जस्तो लाग्छ यहाँलाई?
ओके। अब कस्तो भने यो मान्छेको पहिचान के हुने हो भन्ने कुरोमा चाहिँ अब उसको प्यासनले निर्धारण गर्छ होइन। जेनरली उसको सानोदेखिको प्यासन कता छ, अथवा चाहिँ जेनरली त्यो घडीको सुई जस्तो सानोमै यो यतातिर जान्छ अथवा यतातिर जान्छ भन्ने चाहिँ मान्छेलाई जेनरली अलिकति थाहा हुन्छ होइन। अब बेसिकली म्युजिक नै हो मेरो त मेन होइन, यसमै म खुसी हुन्छु, यसले जस्तोको सेटिस्फ्याक्सन मलाई कसैले पनि दिँदैन। सो मलाई के लाग्छ भन्दा गीत गाउनु मेरो लागि एउटा फ्रिडम जस्तो पनि लाग्छ। अब मेरो लागि चाहिँ अब गीत सङ्गीत नै हो, तर गीत सङ्गीतको इस्युज के हुन्छ भन्ने कुरोमा चाहिँ अलिकति फरक पर्छ। कुनै टाइममा तपाईँ भने नि तपाईँले आफ्नो आफ्नो लागि गाउनुहुन्छ कुनै समय, त्यसपछि तपाईँलाई फिल हुन्छ कि एउटा कस्तो स्पाइडरम्यानको फिल्म छ क्या होइन, म सधैँ पनि भन्ने गर्छु, with the great power comes the great responsibility.
Responsibility, हजुर।
So power तपाईँमा छ भनेपछि अब तपाईँ दङ्ग परेर बस्ने होइन कि त्यो पावर युटिलाइज गरेर के चाहिँ गर्नु सक्नुहुन्छ, के फरक गर्नु सक्नुहुन्छ र प्रिभियस तपाईँको कामभन्दा के चाहिँ नम्बरमा जित्नु पर्यो।
केही फरक लिएर आउनु पर्यो।
पहिला तिनवटा गीत हिट थियो भने अब चारवटा हुनु पर्यो, अथवा चाहिँ पहिला माया प्रेमको गीत गाउनुहुन्थ्यो, अब तपाईँ के त्यो माया प्रेमभन्दा माथि पनि धेरै कुराहरू छ नि, नेसेसिटीका कुराहरू छ, पिपलको कुराहरू छ, ह्युमन राइटको कुराहरू छ होइन, तपाईँको चाहिँ पहिचानको कुराहरू छ।
हजुर।
अब त्यसमा गाउने त्यसै चाहिँ ग्रोइङ अप हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। मैले तपाईँलाई पनि भने अब Buddha was born in Nepal किन गर्नु पर्यो भन्दाखेरि त्यो पनि एउटा प्यासनै थियो। मलाई बुद्ध चाहिँ भारतमा जन्मेको भनेर जाँचमा लेख्न म नसक्ने नै भएँ कि, किन भन्दाखेरि त्यो बुद्ध वाज बोर्न इन नेपालको त्यो किताब हटाउनु पर्यो भन्दा हामी कारवाहीमा पऱ्यौँ कि, र हामीलाई 6 महिना त हामीलाई कलेजबाट रेस्ट्रिक्टेडै गरिदियो कि, हामीले एटेन्डेन्स गर्न नपाउने।
पक्कै पनि हजुर।
त त्यहाँ मलाई के फिल भने बुद्ध नेपालमा जन्मेको, बुद्ध भारतमा जन्मेको हो भन्ने कुरा म मास्टर्स डिग्रीको जाँचमा लेख्न सक्दिनँ। त्यो किताब अनुसार भारतमै जन्मेको भनेर लेख्नुपर्ने हुन्छ। किताब अनुसार लेख्नु पर्यो भने मेरो चित्त दुख्ने भयो, मेरो मोरलै दिँदैन दिन।
मोरल चाहिँ पनि दिँदैन हो, हजुर।
तर म बुद्ध भारतमा जन्मेको हो भनेर देखेँ भने मात्रै म जाँचमा पास हुने भएँ। सो यसमा चाहिँ आफ्नो जीवन मरणको म देख्थेँ कि जेनरली मान्छेले अब कसै कसैले लेख्दा के फरक पर्छ भन्ने पनि हुनसक्छ, तर म चाहिँ लेख्दा धेरै फरक पर्छ।
हजुर, हो, पक्कै पनि हो।
अनि त्यो भएर मलाई के लाग्यो भने अब म्युजिकबाट मैले म्युजिक चाहिँ एउटा चाहिँ होइन आफ्नो फनको लागि, एउटा इन्टरटेनमेन्टको लागि म थुप्रो गाएँ। अब मैले के विचार गर्ने, अब म म्युजिक चाहिँ देशको यो इरेज गर्न, यो किसिमको जुन भ्रम हटाउनको लागि। र फेरि अर्को एउटा के छ भन्दाखेरि हामी कतिपय घटनाहरू चाहिँ तपाईँको आफैले देखेपछि र फिल भएपछि मात्रै त्यसको इम्प्याक्ट थाहा हुन्छ कि।
हजुर, पक्कै पनि हो।
बुद्ध भारतमा जन्मेको नेपालमा जन्मेको के फरक भयो भन्नेहरू पनि साथीहरू छन्। तर चाहिँ अब तर बुद्ध चाहिँ बुद्धले चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गर्छ र बुद्ध चाहिँ अरू देशमा जन्मेको थाहा भयो भने हाम्रो नेपाललाई कति घाटा लाग्छ भन्ने कुराको त्यो डेप्थनेस चाहिँ मलाई सायद बढी बिजेको पनि हुनसक्छ।
पक्कै पनि।
त मेरो चाहिँ के भन्दा अब गीत गाउँछु तर गीतको पावर चाहिँ अब माया प्रेम आफ्नो ठाउँमा छँदैछ, तर एउटा टाइम आउँछ जतिखेर तपाईँले इच्छाको भन्दा पनि कर्तव्यको काम गर्नुपर्ने हुन्छ। म त्यही नै गरिरहेको छु अहिले।
Wow, that's a beautiful message.
आए
So यसको साथसाथै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर औ हजुर हजुर
जानुभन्दा अगाडि यहाँको लभड वान्स, यहाँको special ones, family, friends, fans, फलोवर्सहरूले कार्यक्रम हेरिरहनु भएको होला, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब सबैभन्दा पहिला त अब भनौँ न यति पछि मैले यो एउटा लाइभ इन्टरभ्यू दिने चान्स पाएँ होइन। सो त्यसको लागि एन्टायर टिमलाई thanks. त्यो पनि तपाईँसँग गर्नु पाएँ लङ टाइम पछाडि है, एकदम मजा लाग्छ मलाई तपाईँसँग गर्नलाई।
त्यही त, धेरै लम्बा समयपछि भेटियो है।
अनि अर्को कुरो चाहिँ अब त्यही हो, मैले भनिहालेँ अब नयाँ एल्बम पनि आउँदैछ। नयाँ एल्बम 2 वर्ष भयो, धेरै साथीहरू नयाँ गीतहरू सुन्न पाएको छैन भन्नुभएको छ। सो अब 2 वर्षपछि नयाँ एल्बम पनि आउँदैछ अब। र प्लस अब मैले अघि भनिहालेँ नि, गीत कतिपय आफ्नो इच्छाले गाइन्छ, कतिपय कर्तव्यले गर्नुपर्छ होइन। सो अब मैले चाहिँ अहिले गीत मार्फत होइन जुन जुन ठाउँमा म विशेष गरी नेपाल होस् अथवा संसारभरिको जति पनि देशमा चाहिँ एउटा मुभमेन्ट चलाइरहेको छु अहिले कि बुद्धको बारेमा धेरै संसारमा भ्रम छन्, त्यो हटाएन भने कस्तो भने अब चाहिँ कपिराइट अथवा चाहिँ राम्रो राम्रो चिजहरू कस्तो हुन्छ भने मान्छेहरू बढ्छन्, गिफ्टेड चिजहरू कम हुन्छ कि, मान्छेहरू बढ्छन्, रिसोर्सेसहरू कम हुन्छ होइन।
त्यही त हो।
मान्छे बढ्छ तर पानीको सङ्ख्या त बढ्दैन होइन।
त्यही त।
सो के हुन्छ भन्दाखेरि अब संसारमा अब देशहरू सबै आफ्नो आफ्नो देशमा के के छ हाम्रो राम्रो कुराहरू त्यो बचाउनेतिर पो लाग्नु पर्यो त। जस्तो बुद्ध हाम्रो होइन, सगरमाथा हाम्रो, यिनीहरूलाई चाहिँ स्केप हुन दिनु भएन।
त्यही त।
त तपाईँ बुद्धको देश भनेर तपाईँ गर्व गर्नुहुन्छ भने बुद्धको लागि पर्दा लड्ने आँट पनि त गर्नु पर्यो नि। खुसी हुँदाखेरि मात्रै आफ्नो दुःख हुँदा भाग्ने भएन नि होइन।
पक्कै पनि हो।
त्यो भएकोले म के लाग्छ भन्दाखेरि बुद्धको लागि पनि आवाज उठाउनु धेरै जरुरी छ, आफ्नो आफ्नो ठाउँबाट होइन, आफ्नो आफ्नो ठाउँबाट उठाउँ।
वा।
गीत सङ्गीत क्षेत्र त छँदैछ नि होइन।
आफूले सक्दो गरौँ।
त्यो भएर सबैलाई thanks भन्न चाहन्छु।
Thank you so much यहाँ आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
हजुर thank you.
एकदम खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा।
हजुर thank you, thank you.
भविष्यमा नि यस्तै गरी राम्रो राम्रो पोजिटिभ मेसेजेसहरू लिएर आएर धेरैलाई इन्सपायर गर्नुहोला भन्दै thank you so much भन्दै we'll have to say goodbye to you all everyone.
हजुर thank you, thank you.
Have a lovely time ahead. Bye bye.